नमस्कार, म सञ्जय चन्द्र श्रेष्ठ, पेसाले किसान। विगत 11 वर्षदेखि चाहिँ म नेपाली भूमिमा, नेपाली माटोमा कृषि पेसा गर्दै आइरहेको छु। ज्यापु काउली चाहिँ भुटान पुग्यो होइन त?
त्यो पनि म भन्छु।
मलाई एकचोटि त्यो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई प्लिज।
अब मेरो जुन टोमियासु, अब आजभन्दा यो चाहिँ टोमियासु हो।
तोमियासु, यो चाहिँ तोमियासु भनेको जापानिज हुनुहुन्छ।
उहाँ 18 वर्ष नेपालमा बस्नुभएको थियो। उहाँ चाहिँ मेन उहाँको चाहिँ सिट्रस सम्बन्धी हो, अमिलो जात फलफुलको हो, विज्ञ हो।
ए उहाँ सिट्रस सम्बन्धी भनेको
तर उहाँ चाहिँ तरकारीमा पनि एकदम निपुण हुनुहुन्छ होइन। नेपालको भनौँ न बेसिजनको विकास गर्ने उहाँहरू त्यो बेला चाहिँ दुईजना आउनुभएको रहेछ।
बेसिजनको तरकारीको विकासको लागि।
तरकारीको चाहिँ मेन चाहिँ सुरुवात गर्ने उहाँहरू हो।
जस्तो यो कति सालतिरको कुरा हुनसक्छ
उहाँ यो तपाईँको त्यही हो,
अन्दाजी भनेको यति साल पुरानो,
यो तपाईँको भयो यो चाहिँ तपाईँको
50 सालभन्दा अगाडि, 50 वर्षभन्दा अगाडिको कुरा हो, अझै अगाडि 50-60 वर्ष अगाडिको कुरा हो।
त्योभन्दा अगाडि होला, अलि अगाडि त्यो होला, दुईजना त्यही हो।
जापानबाट दुईजना कृषि विज्ञहरू आउनुभयो जसले चाहिँ नेपालमा व्यावसायिक तरकारी खेती
त्यो जुन अब चाहिँ अब बेसिजनको तरकारीको चाहिँ सुरुवात गर्ने उहाँहरू दुईजना हो।
बेमौसमी तरकारी खेतीको सुरुवात गराउनु भयो।
एकजना लेकमा तरकारी खेती गर्ने, अर्को चाहिँ बेसीमा, यो चाहिँ टोमेसो भने चाहिँ लेकमा, अर्को वेजुमा भने चाहिँ बेसीमा गरेको थियो उनीहरू दुईजना।
ए लेकमा, एउटा चाहिँ बेसीमा। हजुर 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 हजुर
जुन बेला हाम्रो भनौँ न बाजेको पालामा भन्नु पऱ्यो,
हजुरको पनि हजुरबुवाको पालामा।
मेरो बाजेको पालामा होइन।
ए हजुरको हजुरबामा
त्यो बेला चाहिँ अब हाम्रो चाहिँ नेवारहरूको धेरै भोज हुन्छ नि होइन।
भोजहरूमा
अब स्वयम्भूको चाहिँ त्यो सरस्वती पूजामा दुईवटा चाहिँ मुला बोकेर गएको अरे होइन, खर्पन राखेर त्यो काट गएर दुईवटा खर्पन टन्नै भरेछ
विशेष त हजुर हजुर। ए दुईवटा मुलाले दुईवटा खर्पन पुरै भर्यो,
दुईवटा मुला। त्यो चाहिँ पनि अब पटुकाले चाहिँ बाँडेर ऊ गर्नुपर्ने, उखेल्नु पर्ने त्यस्तो खालको मुला।
उखाल्न पर्ने। त्यो मुला उखाल्नको लागि चाहिँ होइन, त्यो पटुकाले चाहिँ उखाल्न पर्ने अवस्था भनेपछि त्यत्रो ठुलो अनुमान सकिन्छ।
त्यस्तो जुन बेला त्यस्तो थियो, त्यस्तो ठुलो हुने त्यो बेलाको मुला।
हजुर हजुर
तर भनौँ दुःखको कुरा हो होइन, जुन बिउहरू अहिले चाहिँ त्यो हराइसक्यो, लोप भइसक्यो त्यो।
हजुर लोप भइसकेको छ, अब खोज्दाखेरि पनि कहीँ भेट्न सकिँदैन।
तर अहिले छन्, अहिले चाहिँ त्यो भन्दा अहिले चाहिँ त्यत्रो ठुलो हुने खालको छैन। अहिले मैले एउटा भनौँ पछौटे जात जुन बेला रोपे पनि त्यो डुको निस्कने त्यो राम्रै हुने खालको मैले उ गरेको छु।
पछौटी जातको मुला ननिस्किने। हजुर हजुर।
त्यसको बिउ मैले बनाएको छु मैले।
कालीमाटी भन्नुभएको चाहिँ कालो माटो, अनि कालो माटो चाहिँ हजुरले अघि पनि भनिसक्नु भएको छ मलको लागि प्रयोग हुन्थ्यो, अनि त्यसको चाहिँ विज्ञ हजुरको बुवा हुनुहुन्थ्यो होइन त?
हुन्छ। अब त्यो नाटे भन्छ हाम्रो नेवारीमा, नाटे भन्छ त्यो होइन, डन्डीको त्यो बनाएको हुन्छ त्यो भिन्नै खालको।
त्यो कालो माटो नाते। हजुर हजुर। एउटा औजार, औजार
त्यसले अब भनौँ न अब पुरै हाम्रो चाहिँ सिधै त जान्दैन नि त्यो जुन अब त्यो खन्दाखेरि त होइन, अब यहाँबाट कहाँ पुग्छ त्यो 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 टेक्ने चाहिँ त्यो फुर्केर राख्दै त्यो कहाँनिर छ त्यो कालमाटी चाहिँ त्यो नाटीले चाहिँ
जाँदैन। हजुर हजुर जान्छ। ए यसलाई ठ्याक्कै यही कुरा चाहिँ हजुर
घोचेर चाहिँ थाहा हुन्छ के, घोचेर त्यो कहाँ त्यो कालमाटी छ छ त्यो पत्ता लगाएर त्यो जान्छ।
कहाँनिर चाहिँ कालो माटो छ त्यो चाहिँ पत्ता लाग्छ।
त्यस्तो
सो हाम्रो दर्शकलाई के पनि भनिदिनु भन्दा कालो माटो चाहिँ त्यो चाहिँ किन उत्खनन हुन्थ्यो होइन, त्यसको मुख्य प्रायोजन र हजुरले भन्नुभएको जस्तो कालो माटोको विशेष उत्खनन गर्ने ठाउँ छ मलको लागि प्रयोग गर्नको लागि होइन, विशेष उत्खनन ठाउँ पनि छ र एउटा जात पनि, एउटा समुदाय पनि त्यो कालो माटो उत्खनन गर्ने मात्रै पनि थियो भन्नुभएको थियो मलाई।
होइन, त्यो भन्नु कि हाम्रो चाहिँ अब समूह मिल्छ भनौँ न, अब एक एरियाको चाहिँ एक समूह मिल्छ, अब त्यो समूह मिलेर नै गर्छ।
समूह मिल्छ।
अब आलु रोप्ने बेला, आलु रोप्ने एक डेढ महिना अगाडि, गहुँ छर्ने एक डेढ महिना अगाडि, त्यस्तै अब पुरै चाहिँ त्यो बेला नै अब चाहिँ थुपार्छ।
हजुर हजुर। आलु रोप्नको लागि
अब हाम्रो एरियामा एउटा पाचै भन्ने जात छ, पाचै भनेको राई हो, राई साग।
पाछै रायो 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 साग।
उनीहरूले राई साग बाहेक अरू गर्दैन।
ए
उनीहरूको राई, यिनीहरू कहाँको राई यति मिठो, यति अब छिटो पाक्ने त्यस्तो जात थियो यिनीहरू।
हजुर हजुर। ए भनेपछि
यिनीहरूले चाहिँ अब भनौँ न पछि देशी मल आउँदाखेरि पनि यिनीहरूले चाहिँ त्यो नेपाली मलै प्रयोग गर्छ, त्यो प्रयोग गर्दैन।
ए अन्य अरू मल प्रयोग गर्नुहुन्न थियो उहाँले?
त्यो पातको चाहिँ कलर अलिकति पेन पेनो भनौँ, यो हाम्रो त्यो झार त्यो अलि पेन पेनो, अनि त्यो अलिक पछाडि अलिकति घुरेको हुन्छ क्या, निहुरेको जस्तो।
बगनबेली जस्तो अलिअलि पहेँलो पहेँलो निउरेको टाइपको हुन्थ्यो। ए भनेपछि हजुरले भन्नुभएको चाहिँ काठमाडौँमा चाहिँ त्यो बेला पनि अहिले पनि होला सम्भवतः त्यो जात होइन, उहाँहरूको जातको नामै सागको नाममा भयो।
अनि अलि उहाँको जात होइन कि अब चाहिँ त्यो खालि होइन त्यो जुन थर चाहिँ उनीहरू महर्जन नै हो, तर यिनीहरूलाई चाहिँ पाछै भन्छ के, त्यो मेन यो राई सागको चाहिँ खेती गर्ने यिनीहरूको जस्तो चाहिँ राई चाहिँ अरू अरू कहाँ छैन भनौँ कि हाम्रो चाहिँ काठमाडौँ उपत्यका यताउता कतै पनि छैन त्यो जात।
थर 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 जात होइन कि थर। ए अँ उहाँहरू चाहिँ रायो साग खेती गर्ने समुदाय। हजुर हजुर। छैन।